नमस्ते। कहिलेकाहीँ इतिहासका पानाहरूमा यस्ता कथाहरू लुकेका हुन्छन् जसले हामीलाई चकित बनाइदिन्छन्। आज हामी यस्तै एउटा कथाको कुरा गर्दैछौँ, हिमालयको काखमा संसारको नजरबाट लुकेर लडिएको एउटा गोप्य युद्धको कथा। यो कथा हो खम्पा विद्रोहको, जुन तिब्बतको उच्च पठारबाट सुरु भयो, तर त्यसको अन्त्य भने नेपालको मुस्ताङमा आएर भयो।
हो, यो सुन्दा कुनै फिल्मको कथा जस्तो लाग्न सक्छ, तर यो सत्य हो। शीतयुद्धको समयमा नेपालको भूमिबाटै एउटा यस्तो मोर्चा खडा गरिएको थियो। ल आउनुहोस्, आज हामी यही रहस्यमय र जटिल कथाको पत्र पत्र खोतल्नेछौँ।
आजको हाम्रो चर्चामा हामी मूलत पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। सुरुमा हामी खम्पाहरू को थिए भनेर चिन्नेछौँ, त्यसपछि उनीहरूको विद्रोहको आगो कसरी सल्कियो भनेर बुझ्नेछौँ, अनि यसमा सीआईएको प्रवेश र मुस्ताङ आधारको रहस्य के थियो त्यो पनि खोल्नेछौँ। त्यसपछि नेपाली सेनाको निर्णायक कारवाहीको कुरा आउँछ र अन्त्यमा यो विद्रोहले छोडेर गएको गहिरो छापबारे विश्लेषण गर्नेछौँ।
ल, अब कथाको केन्द्रमा प्रवेश गरौँ। सबैभन्दा पहिले त यो विद्रोहका मुख्य पात्र अर्थात् खम्पाहरू आखिर को थिए त?
खम्पाहरू उनीहरू साधारण मानिस थिएनन्। उनीहरू पूर्वी तिब्बतका निडर र स्वाभिमानी योद्धाहरू थिए। उनीहरूको पहिचान नै उनीहरूको भूमि, घोडा र हतियारसँग जोडिएको थियो। भनौँ न, स्वतन्त्रता र स्वाभिमान त उनीहरूको रगतमै थियो।
यो हेर्नुहोस्, यो विशाल र विकट भूभाग जसलाई चुशी ग्याङद्रुक अर्थात् चार नदी छ पहाडको भूमि भनिन्छ, यही नै खम्पाहरूको किल्ला थियो। यही भूगोलले उनीहरूलाई कसैसँग नझुक्ने, स्वतन्त्र र अदम्य बनायो। तर उनीहरूलाई के थाहा थियो र यही भूमि नै उनीहरूको भाग्य बदल्ने युद्धको कारण बन्दैछ भनेर।
अब प्रश्न उठ्छ, यी स्वाभिमानी योद्धाहरूले आखिर हतियार उठाउनुपर्ने अवस्था नै किन आयो त? विद्रोहको त्यो झिल्को कसरी सुरु भयो?
घटनाक्रम एकदमै तीव्र गतिमा अघि बढ्यो। सन् 1950मा चिनिया सेना तिब्बत पस्यो, जसले त्यहाँ खैलाबैला मचायो। 1951मा भएको 17 बुन्दे सम्झौताले स्वायत्तता दिने त भन्यो, तर त्यो आश्वासन केवल कागजमा सीमित भयो। जब दमन बढ्दै गयो, 1959मा ल्हासामा विद्रोहको ठूलो ज्वाला दन्कियो। त्यो विद्रोह दबाइयो र दलाई लामालाई देश छोडेर भारत भाग्न बाध्य बनाइयो। यसले खम्पा सङ्घर्षलाई झन नयाँ मोड दियो।
खासमा यो विद्रोह केवल राजनीतिक मात्रै थिएन, यो त उनीहरूको पुरै अस्तित्वको लडाईँ थियो। उनीहरूको जमिन खोसियो, धर्म र संस्कृतिमाथि प्रहार भयो, गुम्बाहरूमाथि आक्रमण भयो। तर सबैभन्दा ठूलो चोट तब लाग्यो जब उनीहरूको हतियार खोस्ने नीति आयो। सोच्नुहोस् त, एक खम्पा योद्धाको लागि उसको हतियार भनेको उसको ज्यानभन्दा प्यारो हुन्छ, उसको पहिचान हो। जब त्यही खोस्न थालियो, त्यो उनीहरूको आत्मामाथिको प्रहार थियो।
यस्तो दमनको जवाब थियो एकता। छरिएर रहेका लडाकु समूहहरू चुशी गान्द्रुकको झण्डामुनि एकजुट भए। यो संगठनले विद्रोहलाई सामान्य छापामार आक्रमणबाट एक संगठित सैन्य अभियानमा बदल्यो, जसको नेतृत्व एकजना दूरदर्शी व्यापारी गोम्पो ताशीले गरेका थिए। अब कथाले एउटा खतरनाक अन्तर्राष्ट्रिय मोड लिन्छ। तिब्बतको एउटा स्थानीय विद्रोह कसरी विश्वका दुई महाशक्तिबीचको शीत युद्धको मोर्चा बन्यो अनि यसमा अमेरिकाको प्रवेश कसरी भयो? हो, त्यो समय शीतयुद्धको थियो। अमेरिकी गुप्तचर निकाय सीआईएले यस विद्रोहमा चीनलाई एसियामा रोक्ने एउटा सुनौलो अवसर देख्यो। अब खम्पाहरूको स्वतन्त्रताको लडाईँ उनीहरूको मात्र रहेन। यो अमेरिका र चीन बीचको शीतयुद्धको एउटा नयाँ रणभूमि बन्यो र खम्पाहरू बने यसका सिपाही। सीआईएले एसटी सर्कस भन्ने कोडनेममा एउटा गोप्य र निकै महत्वाकांक्षी योजना बनायो। चुनिएका खम्पा योद्धाहरूलाई गोप्य रूपमा अमेरिकाको कोलोराडोको उच्च हिमाली क्षेत्रमा लगेर कडा गुरिल्ला तालिम दिइयो। त्यसपछि अत्याधुनिक हतियार र सञ्चार उपकरणसहित उनीहरूलाई नेपालको मुस्ताङमा तैनात गरियो। यसरी नेपाललाई थाहै नदिई यो गोप्य युद्धको नयाँ केन्द्र मुस्ताङ बन्न पुग्यो।
यो अपरेसनमा पैसाको खोला नै बग्यो भन्दा हुन्छ। 1960को दशकको मध्यतिर सीआईएले यो तिब्बत अपरेसनमा वार्षिक 1.7 मिलियन डलर खर्च गरिरहेको थियो। यो पैसाले हतियार, तालिम र लडाकुहरूको खर्च मात्र धान्दैनथ्यो, यसबाट दलाई लामाको निर्वासित सरकारलाई समेत सहयोग जान्थ्यो। यही पैसाले विद्रोहको आगोलाई वर्षौंसम्म बलिरहन मद्दत गर्यो।
खम्पाहरूको लागि मुस्ताङको भूगोल नै उनीहरूको सबभन्दा ठूलो हतियार बन्यो, किनभने तीनतिरबाट तिब्बतले घेरिएको र काठमाडौँको केन्द्रीय शासनबाट धेरै टाढा रहेको यो दुर्गम क्षेत्र चीनभित्र पसेर छापामार आक्रमण गर्न र फर्केर लुक्नका लागि रणनीतिक रूपमा एकदमै उपयुक्त थियो।
ल, अब कथाको अन्तिम र सायद सबैभन्दा निर्णायक अध्याय सुरु हुन्छ, जसमा नेपालको भूमिका केन्द्रमा छ।
सुरुमा त नेपाल सरकारले मुस्ताङमा भइरहेका यी गतिविधिहरूबारे थाहा पाएर पनि थाहा नपाए जस्तो गर्यो। तर उत्तरी छिमेकी चीनबाट निरन्तर कूटनीतिक दबाव आइरह्यो, जसले काठमाडौँलाई निकै असहज बनायो। अब नेपाल सामु एउटा कठिन विकल्प थियो। एकातिर शक्तिशाली छिमेकी चीनको चित्त दुखाउने, अर्कोतिर आफ्नै भूमिमा चलिरहेको विदेशी युद्धलाई कहिलेसम्म टुलुटुलु हेरेर बस्ने।
ठिक यही बेला विश्व राजनीतिले कोल्टे फेर्यो। अमेरिका र चीन नजिकिन थाले। यसको सिधा असर मुस्ताङमा रहेका खम्पाहरूमाथि पर्यो। रातारात सीआईएको सहयोग, पैसा र हतियार सबै बन्द भयो र उनीहरू एक्कासी समर्थनविहीन भएर एक्लिए।
यही बदलिएको परिस्थितिलाई नेपालले आफ्नो सार्वभौमिकता स्थापित गर्ने अवसरको रूपमा लियो। सन् 1974मा नेपाली सेनाले खम्पा निशस्त्रीकरण अभियान सुरु गर्यो। दलाई लामाको रेकर्डेड सन्देश, जसमा उहाँले हतियार बिसाउन आग्रह गर्नुभएको थियो, त्यो सुनाइएपछि धेरैजसो खम्पाहरूले शान्तिपूर्ण रूपमै आत्मसमर्पण गरे। यसरी नेपालको भूमिमा चलेको 18 वर्ष लामो विद्रोहको अन्त्य भयो।
युद्ध त सकियो, तर यसले कस्तो विरासत छोडेर गयो त? यसको दूरगामी असरहरू के के भए? आउनुहोस् हेरौँ।
इतिहासको एउटा रोचक पक्ष के हो भने एउटै घटनालाई दुई पक्षले बिल्कुलै फरक तरिकाले हेर्छन्। चीन यसलाई सामन्तवाद विरुद्धको मुक्ति संग्राम र विदेशीले उक्साएको विद्रोह भन्छ भने तिब्बतीहरू यसलाई आफ्नो राष्ट्रिय पहिचान र स्वतन्त्रताको लागि गरिएको लडाईँ मान्छन्।
यो विद्रोहको परिणाम निकै बहुआयामिक थियो। यसले एकातिर तिब्बतमाथि चीनीय नियन्त्रणलाई झन बलियो बनायो र हजारौं तिब्बतीहरूलाई शरणार्थीको जीवन जिउन बाध्य बनायो। तर अर्कोतिर यसले तिब्बती राष्ट्रिय पहिचानको भावनालाई संसारभरि अझ प्रगाढ बनाइदियो र नेपालका लागि यस घटनाले चीनसँगको सम्बन्धलाई एउटा नयाँ आधारमा परिभाषित गर्यो, जसको प्रभाव आजसम्म पनि देखिन्छ।
खम्पा विद्रोहको यो कथाले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ। नेपाल जस्तो भू-राजनीतिक रूपमा संवेदनशील राष्ट्रले दुई शक्तिशाली छिमेकी र विश्वशक्तिहरूको टकरावबीच आफ्नो सार्वभौमिकता र राष्ट्रिय स्वार्थलाई कसरी जोगाउने? यो प्रश्न इतिहासमा जति सान्दर्भिक थियो, आज पनि उत्तिकै छ। यो विषयमा यहाँहरूको के विचार छ, कृपया कमेन्टमा लेख्नुहोला र यस्तै गहिरो विश्लेषणका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।